सेनिटाइजरमा मुख्य हुने भनेको अल्कोहल हो। अल्कोहलले छालालाई कहिले पनि राम्रो गर्दैन। दिनमा दसौँचोटि तपाईँ लगाउनुहुन्छ भने छाला यसमा मोइस्चराइजर थप्नै पर्छ भनेर थपिएको हुन्छ कि। अहिलेसम्म यहाँ मरे भनिएको मान्छेको एक दुई अध्ययन गर्नुहोस् कि विभिन्न अरू कारणले हाम्रोमा मृत्यु भएको छ। यो कोरोना त खालि पोजिटिभ आयो भन्दैमा त्यसले मृत्यु भएको भन्ने चाहिँ एकदमै हाम्रो चिकित्सा विज्ञानको दृष्टिमा एकदम गलत हो। कोभिड-19 भनेको र सार्स कोरोना भाइरस 2 भनेकोसम्म पनि नबुझ्नेहरू यहाँ ठुला विज्ञ भइसके।
अहिले जुन खालको तथ्याङ्कहरू प्रस्तुत गरिएको छ नि, त्यसका प्रति तपाईँको आपत्ति छ? नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कोरोना भाइरसले यति बेला धेरैलाई त्रसित तुल्याइरहेको छ। यो भाइरसबाट कसरी बच्ने, के गर्ने भनेर त्यो अन्यलता पनि यसले सृजना गरिरहेको छ। कतिपयले भनिरहेका छन् कि यो भाइरसबाट बच्नका लागि मास्क प्रयोग गर्नुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ र सँगसँगै विश्वले नै यति बेला अवलम्बन गरिरहेको एउटा उपाय भनेको लकडाउन हो र सकभर घरमा नै थुनिएर बस्नुपर्छ यो भनिरहेको छ विश्वले नै, र नेपालले पनि त्यसैलाई नै अवलम्बन गर्दै गइरहेको छ। तर कहिलेसम्म थुनिएर बस्ने र विश्वले त्यो भ्याक्सिन कहिले पत्ता लगाउला र हामीले त्यसपछि हाम्रो यो दैनिकी सहज होला भनेर त्यो सोच्ने, यो साँच्चै नै यति बेलाको शोचनीय विषय बनेको छ। त्यसरी हामी आजको यो कार्यक्रममा अब के त हाम्रो हविगत अब यही नै हो या नेपालमा आयुर्वेदको क्षेत्रमा या औषधि विज्ञानको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूले थप केही पनि गरिरहेका छन् र केही गर्न सकिन्छ, यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ डाक्टर सम्मोद आचार्य। उहाँ एकजना मेडिकल डाक्टर र सँगसँगै आयुर्वेद विज्ञानमा विशेष रुचि राख्ने र पूर्वीय दर्शनका एकजना अध्येता र ज्ञाता पनि। उहाँसँग हामी थप कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार रोहितजी।
आराम हुनुहुन्छ?
एकदम।
यो कोरोना भाइरसले त विश्वलाई नै यति बेला त्रसित तुल्याइदियो। अब के गर्ने, कहिले यो भ्याक्सिन आउला र अवस्था सहज होला भनेर सोच्दा सोच्दा धेरै महिनै बिते। अब के कुन रूपमा लिने यो कोरोना भाइरसलाई, के हो वास्तवमा यो?
वास्तवमा हाम्रो यो महामारी हाम्रो सन्दर्भमा यो साँच्चैको महामारी हो कि होइन भन्नेमा नै विवाद गर्न सकिन्छ। र विश्वमा कतिपय देशमा जस्तो यो महामारीको रूपमा देखा पर्यो, त्यो किसिमको महामारी हाम्रो देशमा देखा परेको हो भन्ने मलाई त्यति लाग्दैन।
किन?
किनभने अहिलेसम्म हामीले जुन जति मानिसहरूमा यो रोग लाग्यो अथवा चाहिँ यो सङ्क्रमण भयो भनिरहेका छौँ, वास्तवमा धेरै मानिसहरूमा कुनै लक्षण देखा परेको छैन। र लक्षण बिना इन्फेक्सन भयो भन्नु खालि त्यो टेस्टको मात्रै काम हो। वास्तवमा मान्छेलाई मलाई केही समस्या भयो भनेर डाक्टर कहाँ जान्छौँ नि, त्यो डाक्टरमा जाने अवस्थामा नपुगेका मान्छेहरू 80% 90% छन् भने तिनीहरूलाई टेस्ट पोजिटिभ भयो भनेर तिमी बिरामी भयो भन्नु कति समुचित छ भन्ने कुरा हामी सामान्य मान्छेले पनि सोच्न पर्ने कुरा हो। र कुनै प्रत्येक देशको आफ्नो हावापानी, हाम्रो परम्परामा के भन्ने चलन छ, कुनै पनि रोगमा लाग्नुमा हाम्रो अहिले पछि हामी इपिडेमोलोजी भन्छौँ, एजेन्ट होस्ट डिजिज तिनटाको चाहिँ रोल हुन्छ भन्छौँ। त्यस्तै हाम्रो पुरानो परम्परामा ठाउँको हावापानी फेर्ने भन्थे, कति मान्छेलाई बिरामी भइराख्यो भने हावापानी फेर्ने भन्थ्यौँ। युरोपको कुनै हावापानीमा यो कडा भयो होला, अमेरिकाको कुनै वातावरणमा यो धेरै कडा भयो होला, तर हाम्रो वातावरण त्योभन्दा धेरै फरक छ होला। त्यस हुनाले हामीले यसको विस्तृतमा यसको चाहिँ जानकारी नै पाउन सकेका छैनौँ। र हामी
यहाँसँग सिधा सिधा मेरो जिज्ञासा, जस्तो कतिपयले यसलाई यो महामारी भनिरहेछन्, त्यसका प्रति यहाँको पूर्ण समर्थन त देखिएन होइन, र कतिपयले भनिरहेछन् कि यो चाहिँ महाआतङ्कका रूपमा यसलाई फैलाइयो भन्ने, तपाईँ चाहिँ ठ्याक्कै के भन्नुहुन्छ?
होइन, यसमा दुइटै छ होला। यसमा कुनै देशमा यसले महामारीको रूप लियो होला, त्यो देशको वातावरण, त्यसको खानपान, त्यसको मान्छेको चाहिँ आफ्नो दैनिक जनजीवन भनौँ न, तिनीहरूको आधारमा कुनै ठाउँमा कुनै देशमा यसले महामारीको रूप लियो। तर विश्वमा नै चाहिँ तपाईँले भनेको जस्तो एउटा महाआतङ्कको रूपमा यो विकसित भएर आएको छ अहिले। र चाहिँ सबैतिर महामारी छ भन्ने कुरामा चाहिँ सत्यता छ जस्तो मलाई लाग्दैन।
तपाईँ एकजना मेडिकल डाक्टर पनि, सँगसँगै आयुर्वेद विज्ञान को एकजना रुचि राख्ने एकजना अध्येता पनि, तपाईँ पूर्वीय दर्शनमा पनि त्यत्तिकै जानकार व्यक्ति हुनुहुन्छ।
हजुर,
जस्तो यति बेला यो भाइरसबाट बच्नका लागि भनेर बारम्बार त्यो सेनिटाइजर प्रयोग गरौँ होइन, मास्क नलगाइकन ननिस्क्यौँ भनेर जुन खालका सूचनाहरू जसरी प्रवाहित भइरहेका छन् नि, तपाईँ सेनिटाइजरका विषयमा के भन्नुहुन्छ? यो आवश्यक छ या छैन? यो
पुरैको एकैचोटि म भन्छु, किनभने तपाईँको जसरी यसलाई भनौँ न नियन्त्रण गर्ने भनेर थालियो, मास्कले, सेनिटाइजरले, अब सामाजिक दूरीले यी कुरालाई नियन्त्रण गर्छ भनेर जति थालियो, त्यसमा हामीले यदि दिन पर दिन यो पोजिटिभ आएको भन्नेको सङ्ख्या हेर्ने हो भने त्यो सबै सफल भयो कि भएन भनेर अहिले फेरि विश्लेषण गर्न सकिन्छ। मास्क नलगाएर मान्छेलाई लागेको हो कि सेनिटाइजर प्रयोग नगरेर लगाएको यो रोग लागेको हो कि भन्दाखेरि यो फैलिने एउटा यस्तो वातावरण बनिसक्यो भने हामीले यो आफ्नो रोग प्रतिरोध क्षमता विकसित गर्नु बढी बुद्धिमानी हुन्छ। यसलाई फैलिनबाट रोक्नमा देशको हाम्रो जस्तो कम स्रोत साधन भएको देशको स्रोत साधनलाई अपव्यय भनेको खराब किसिमले खर्च गर्नुको सट्टा जनतालाई लामो समयसम्म फाइदा हुने कुरामा त्यो धनलाई किन नलगाउने भन्ने अहिलेको नेपालको लागि एउटा जल्दो बल्दो प्रश्न हो। हामी केमा खर्च गरिरहेका छौँ त्यो वास्तवमा त्यसले साँच्चै फैलिनबाट रोक्दैन कि भन्ने चाहिँ अहिले देखिसकेको छ।
तपाईँलाई चाहिँ के लाग्छ, जस्तो यो सेनिटाइजरको प्रयोग यो कतिको हितकर छ या छैन?
होइन, सेनिटाइजरको प्रयोग छालाकै हिसाबले पनि अहिले धेरै मिसावटयुक्त धेरै नक्कली सामान जेमा पनि आउँछन् र सेनिटाइजरमा मुख्य हुने भनेको अल्कोहल हो। अल्कोहलले छालालाई कहिले पनि राम्रो गर्दैन। दिनमा दसौँचोटि तपाईँ लगाउनुहुन्छ भने छाला यसमा मोइस्चराइजर थप्नै पर्छ भनेर थपिएको हुन्छ, किनभने छालालाई खराब गर्छ भनेर। छालाकै समस्याहरू धेरै ल्याउँछ नियमित रूपमा लगाएको लगाइ गर्नाले। त्यो पैसाको अपव्यय त हुँदै भयो। तपाईँ यस्तो वातावरणै नबनाउनुहोस् कि त्यहाँ सेनिटाइजर लगाएको लगाइ गर्न नपरोस्। मान्छेको जुन सामान्य इन्फेक्सनहरू रुवाखोकीबाट त हामी बच्नलाई हामी सधैँ सेनिटाइजर भनेर कहिल्यै हिँडेनौँ। सेनिटाइजर भनेको अस्पतालमा एउटा बिरामीलाई छोएपछि अर्को बिरामीलाई छुँदा डाक्टरले हात धुँदा ओर्दा धेरै समय खर्च जान्छ भनेर एउटा बिरामी सङ्क्रामक रोगको बिरामीलाई छोएपछि अर्को बिरामीलाई उ गर्नुभन्दा पहिला प्रयोग गर्ने चिज हो यो। यसरी व्यापक रूपमा समाजमा जताततै सेनिटाइजर प्रयोग गर्नुपर्छ भनेर कोही पनि मेडिकल हाम्रो उसमा थिएन। यो अहिले यसलाई व्यापक रूपमा व्यापारिक रूपमा ल्याइएको छ। यति कुरा बुझौँ। सेनिटाइजरको एउटा सानो रोल छ। जब चाहिँ हामी एउटा बिरामीलाई छुन्छौँ, त्यो सङ्क्रामक रोगको बिरामी, अनि अर्कोलाई छुने बाध्यता पर्छ, त्यसको रोग उसलाई नसरोस्, यताको विषाणु भाइरस अर्कोलाई नसरोस् भनेर बिचमा हामी सेनिटाइजर लाएर अर्को बिरामीलाई त्यो बाध्यताले गर्ने एउटा सीमित परिस्थितिमा गर्ने प्रयोग गर्ने चिज हो यो। यसरी अहिले बुझ्दाखेरि अहिले सजिलो होला, किनभने यो व्यापक रूपमा जसरी प्रयोग भएको छ त्यसले अरू समस्या ल्याउने देख्छु, अरू धेरै समस्या ल्याउने देख्छु।
साइड इफेक्टहरू
निरन्तर प्रयोग गर्दाखेरि तपाईँको यो हाम्रो श्वास प्रश्वासमा पनि जान्छ यो अल्कोहल, किनभने तपाईँले सुगेरै थाहा पाउनुहुन्छ नि, अल्कोहल हाम्रो धेरैचोटि लगाइराखेको मान्छेले किन यो धेरै गनायो भन्ने पनि कहिले सोच्नु भएको होला।
यसका सन्दर्भमा तपाईँको ठ्याक्कै सल्लाह चाहिँ के छ?
मेरो यसमा के सल्लाह छ भने हाम्रो परम्परामा त हात धुनेलाई जहिले पनि प्राथमिकता दिएको छ। हामी खाना खानुभन्दा पहिला राम्ररी हात धुन चाहिँ कहिले हामी बच्चैदेखि सिक्यौँ नि। यी महत्त्वपूर्ण कुराहरू नाकमुख नचलाउनु भनेर हाम्रो शास्त्रैमा लेखियो, अनावश्यक रूपमा नाकमुख नचलाउनु, यो कुरा सन्देश राम्रोसित दिएको जस्तो मलाई लाग्दैन। जहाँसुकै जसले पनि छोएको चिजबिजहरू छोएपछि राम्रोसित हात धुनुहोस्। त्यो विभिन्न आफ्नो स्थानीय प्रक्रिया होला, खरानी पानी होला, विभिन्न प्रक्रिया हुनसक्छ हात धुने, तर पानी यसको मुख्य कुरा हो र त्यसलाई फाल्नलाई हाम्रो गाउँघरमा हुने गर्थ्यो, तपाईँलाई पनि थाहा होला त्यो जुन त्यो पहेँलो फल्ने के कण्टकारीले मान्छेले हात धुने त्यो चिप्लो हुन्छ, यसले फाल्छ क्या धेरै कुरा। विभिन्न स्थानीय स्रोत साधनको प्रयोग पनि होस्, देशको पैसा बाहिर नजाओस्, जनताको स्वास्थ्य पनि जोगियोस् भनेर सबै वातावरण प्रदूषणको हिसाबले पनि यो सेनिटाइजर प्रयोग गरिराख्नु, जतिखेर पनि साबुनले धोएको धोए गर्नु, छालाको हिसाबले पनि वातावरणीय स्वास्थ्यको हिसाबले पनि केमिकल हो त्यो पानीमा जान्छ। जति तपाईँले हात धुनुहुन्छ जतिचोटि पानी त्यो पानी प्रदूषित हुने हो। त्यस हुनाले यसलाई अलिकति राम्रोसित सोच्ने हो भने चाहिँ यी केमिकल पदार्थहरूको उपभोग घटाउनुपर्छ, यसरी अनियन्त्रित रूपमा बढाउनु हुँदैन भन्ने कुरा जोसुकैले पनि एउटा अलिकति सोच्न सक्ने मान्छेले सजिलै बुझ्ने कुरा हो जस्तो लाग्छ मलाई। यसमा कुनै ठुलो समस्या हुनु पर्दैन यति कुरा बुझ्नलाई।
अब यो यति बेलाको विकल्प भनेको लकडाउन नै रहेछ, निषेधाज्ञा नै रहेछ भनेरै होला। विश्वले पनि त्यो लकडाउनलाई लामो समयसम्म त्यो प्रयोग गर्यो, त्यसमा गयो। अहिले पनि कति देशहरू गइरहेछन् र हाम्रै देशको कुरा गर्ने हो भने पनि केही महिनाको त्यो लकडाउन सकेर फेरि हामी त्यसैको त्यो अभ्यासमा फेरि फर्किएका छौँ। यसबाट चाहिँ केही हदसम्म भए पनि त्यो निकास निस्कन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ या यसको विकल्प अब सोच्नुपर्छ?
होइन, यसबाट निकास निस्किने मैले सामान्यतया देख्दिनँ। जताबाट यो रोग आउँछ भनिएको थियो बाहिर विदेशबाट, त्यताबाट आउन बेलैमा बन्द गरिदिने बरु यसको राम्रो विकल्प हुन सक्थ्यो, देशभित्रको सबै काम कारबाही जनजीवनलाई सामान्य पार्दै। तर एउटा कुरा मात्रै चाहिँ मलाई यसमा सकारात्मक लागेको कुरा के हो भने अनावश्यक धुवाँ फाल्ने गाडीहरूले बच्चालाई बोकेर भक्तपुरको बच्चा ललितपुर, ललितपुरको बच्चा काठमाडौँ, यसरी ओसार पसारको जुन एउटा ठुलो व्यापार चलेको छ त्यसलाई चाहिँ सधैँको लागि बन्द गर्नुपर्छ। यो धुवाँलाई यसरी प्रदूषित गराउन पाइँदैन। हिजो मात्रै यो WHOले नै निकालेको डाटा हेर्नुभयो भने विश्वमा यो वायु प्रदूषणको कारणले मात्रै 42 लाख मान्छेको मृत्यु हुन्छ एक वर्षमा। त्यो असाध्यै ठुलो महामारी हो। यसलाई तपाईँ पत्रकारहरूले पनि बुझ्नुहोस् कि यो जस्तो महामारी यो महामारी होइन, यो कोरोनाको महामारी त्यसको अगाडि साह्रै सानो महामारी हो। यो वायु प्रदूषणको जुन महामारी छ, अनावश्यक उद्योगहरू भनौँ न, अहिले विश्वमा तपाईँको पेट्रोलियम पदार्थ कति बालिन्छ, हाम्रै काठमाडौँमा कति दिनमा कति पेट्रोल डिजेल बालिन्थ्यो अनावश्यक रूपमा, त्यसले चाहिँ साना बच्चा बुढासम्मको दम, खोकी, निमोनिया यति धेरै रोगहरू यसले फैलाएको छ। वर्षमा धेरै बच्चाहरू मरेका छन्। यो एकदमै ठुलो इस्यु हो, यो कोरोनाको भन्दा धेरै ठुलो इस्यु हो।
यो कोरोनालाई चाहिँ तपाईँ त्यत्रो भयङ्कर यो भाइरसका रूपमा लिनुहुन्न या?
कोरोना भाइरस भन्ने हाम्रो समाजमा पहिलादेखि नै छ। यो हामी रुगाखोकीकोमा बडा खेलेर हुर्किएका मान्छे हौँ र यो रुगाखोकी लगाउने जुन नियमित कोरोना भाइरसभन्दा यो अलिकति फरक त्यही समूहको भाइरस भएको हुनाले मेरो विचारमा हाम्रो समाजमा यो यसको धेरै लक्षण नदेखिनु, यो कडा धेरै भएको नदेखिनुमा हामी पहिल्यैदेखि यो अरू कोरोना भाइरसबाट इन्फेक्सन भएर हामीलाई इम्युनिटी प्राप्त छ। बेला बेलामा हामीलाई रुगाखोकी लागिरहेको छ। रुगाखोकी लाग्ने मूल भाइरसहरूमा एडेनो भाइरस भन्छौँ हामी, राइनो भाइरस भन्छौँ, त्यसपछि आउँछ यो कोरोना भाइरस पनि, प्यारा इन्फ्लुएन्जाहरू पनि छन्। यो कोरोना भाइरसका अरू नियमित प्रजातिहरूबाट हुने जुन इन्फेक्सन छ त्यसको कारण हामी रुगाखोकी वर्षमा एक दुईचोटि लाग्नु सामान्य हो भनेर जुन अहिलेसम्म हामीले बुझिराखेका थियौँ र त्यही रुगाखोकी पनि एकदमै मधुमेह भएको, एकदम किडनी पहिलादेखि मृगौला बिग्रिराखेको मान्छेलाई भएर कडा हुनु, त्यसैको त्यही न्युले भनौँ न, हामी न्यु भन्छौँ नि, एउटा न्युले फेरि उसलाई निमोनिया भएर मर्नु भनेको त अरू बेलामा पनि हुनसक्ने कुरा हो।
तर किन त्यसो भए यति जटिल रूपमा लिँदैछ या यो बनाइएको छ कि यो भित्र त्यस्तो केही छ कि यो एकदम सर्वसाधारणहरूले हामीले नबुझेको कुरा कि एकदमै अन्यलपूर्ण अवस्था रहिरह्यो?
होइन, यसमा होइन, यो अन्यलमा वैज्ञानिकहरू पनि कति आफै अन्यलमा र अन्यल फैलिरहेको अवस्थामा खासै उनीहरूले पनि समाधान दिन नसकेको भनेर चाहिँ मैले पनि बुझ्छु। किनभने कुनै ठाउँमा कुनै देशमा यो चाहिँ साह्रै कडा रूपमा जानुमा के के कारण थिए, जुन अघि मैले एपिडेमियोलोजीको सिद्धान्त भने पनि त्यो कोरोना भाइरस कस्तो हो, त्यो लागेको मान्छे कस्तो हो, वातावरण कस्तो हो, यो तिनटै कुरालाई सोचेर मात्रै त्यो रोग कडा हो भयो, किन भयो त्यो ठाउँमा, त्यो हावापानीमा मान्छेको खानपान कस्तो थियो, जीवनशैली कस्तो थियो, किन यो बेसरी फैलियो र धेरै मान्छे कुनै स्थानमा किन मरे भन्ने कुरा विस्तृत रूपमा अहिलेसम्म हामीलाई जानकारी दिएको छैन।
र सँगै उपचार पनि ठाउँ अनुसार, भूगोल अनुसार, होइन, त्यो वातावरण अनुसार, हावापानी अनुसार पनि फरक फरक हुन्छ हो।
हजुर, हो, हजुर, होइन, त्यो त्यसमा के हुन्छ भने
जस्तो मान्यौँ ती रोगले जुन नेपालमा जुन खालको असर गरिरहेछ, मान्यौँ अमेरिकामा या चाइनामा त्योभन्दा अलिक फरक खालको असर गरिरहेको छ भने उपचार पनि फरक नै हुन्छ।
हो त्यो त अवश्य होइन, उपचार फरक भन्दा पनि कडा, धेरै कडा भइसकेपछि अलि कडा खालका उपचारहरू आवश्यक पर्ने हुनसक्छ। किनभने कडा भइसकेपछि त मान्छेलाई के भने मर्नै लागेपछि त के पो गरिँदैन र भन्ने अहिले मान्छेले अहिले चाहिँ धेरैले बुझिसकेको यसै सन्दर्भमा भेन्टिलेटर भन्ने कुरा आएको छ नि। धेरै यो रोगमा चाहिँ विदेशमा पनि धेरै अध्ययनबाट के थाहा भने सकेसम्म भेन्टिलेटरमा हाल्नु हुँदैन। भेन्टिलेटरमा हाल्यो भने उल्टो यसले झन् आफ्नो फोक्सोलाई खराब गर्न सक्छ, त्यसलाई बचाएर ल्याउने सम्भावना झन् क्षीण हुन सक्छ। भेन्टिलेटर भनेको साह्रै महँगो उपचार हो। भेन्टिलेटरमा हालिसकेपछि यो कोरोना भाइरसले जुन निमोनिया हुन्छ, जुन कडा भएको छ भनिएको छ नि, त्यो कति ठाउँमा त ब्याक्टेरिया मिसिएरै कडा हुने हो। त्यो कडा भएको बिरामीलाई पनि भेन्टिलेटरमा हालिसकेपछि फर्काएर ल्याउने चान्स एकदम कम छ। त्यही भएर हामीलाई चाहिएको भेन्टिलेटर भ्याक्सिन हो भनेर जुन प्रचार प्रसार गरिँदैछ त्यसमा चाहिँ धेरै सत्यता छैन र हाम्रो जस्तो अवस्थामा चाहिँ झन् यो कुरा चाहिँ लागू गर्न खोज्नु चाहिँ अरू जनताको आवश्यकतालाई उनको नियमित पोषण अवस्था हाम्रोमा कमजोर छ। एउटा कुरा हाम्रो अरू हावापानी हाम्रो सामान्य राम्रै भए पनि हाम्रो साना बालबच्चा दूर दराजमा सामान्य पोषणको अवस्था पनि धेरै कमजोर छ, हाम्रो कुपोषण व्याप्त छ। यो अवस्थामा हामीले देशको स्रोत साधनलाई सही उपयोग गर्ने हो भने PCR test बढाउँदै जाउँ, भेन्टिलेटर ल्याउँ भन्ने कुराहरूले हाम्रो देशको जनस्वास्थ्यलाई सम्बोधन गरेको कुनै पनि हिसाबले मान्न सकिँदैन।
के गर्ने त त्यसो भए? अब
हामीले जनतामा जुन जनजागरण ल्याउनु परेको छ, जस्तो भनौँ न, हामीले खानै नपाएको मान्छेको इम्युनिटी कसरी बन्छ भन्नुहोस् त? दाल भात पनि उसले खान पाएको छैन दुई छाक। तिमीले सेनिटाइजरमा पैसा खर्च गर, मास्कमा पैसा खर्च गर भनेर भन्न सुहाउँछ? यो सामान्य तपाईँ पत्रकारको हिसाबले पनि हजुर हो, हाम्रो नियमित जुन अहिले वैज्ञानिक अध्ययन दिनु पर्यो।
भनेको त्यसमा होइन, बरु भोजनमा ध्यान दिउँ हो, भोजनमा पोषणमा।
हाम्रो जस्तो दिनमा एउटा कागती खान पाओस् मान्छेले, दिनमा एउटा सुन्तला खान पाओस्, भिटामिन सीको कमी हुन्छ। भिटामिन सीको कमी भयो भने यी इन्फेक्सनहरू कडा हुने सम्भावना हुन्छ। अघि मैले भनिहालेँ, चुरोट रक्सीको त यहाँ कसैले नामै लिँदैन। चुरोटको सेवन गर्ने, रक्सीको अत्यधिक सेवन गर्ने मान्छेहरूमा यो रोग कडा हुन्छ भनेको सन्देश दिएको अहिलेसम्म तपाईँले पाउनुभयो? यो सन्देश किन दिएन? साँच्चै जनतालाई जोगाउनको लागि दिएको कि नजोगाउनलाई नदिएको? यो यी व्यापक कुराहरू छन् र हामीले देशको खर्च बढाउने, जनतालाई गरिब बनाउने काम गऱ्यौँ भने चाहिँ त्यो जनस्वास्थ्य, कुनै पनि जनस्वास्थ्यको मान्छेले त्यसलाई सही भन्न सक्दैन। जनस्वास्थ्य भनेको तपाईँको कुनै कडा रोग लागेको, क्रोनिक रोग लागेको मान्छे किडनी फेल छ भने कुनै अरू कारणले पनि मर्न सक्छ। धेरै सुगरको रोग छ, मधुमेहको रोग छ भने अरू इन्फेक्सन पनि कडा भएर त्यो मान्छे मर्न सक्छ। अहिलेसम्म यहाँ मरे भनिएको मान्छेको 1-2 अध्ययन गर्नुहोस्, एउटा लेख पनि राम्रो निस्किएको थियो कि विभिन्न अरू कारणले हाम्रोमा मृत्यु भएको छ। यो कोरोना त खालि पोजिटिभ आयो भन्दैमा त्यसले मृत्यु भएको भन्ने चाहिँ एकदमै हाम्रो चिकित्सा विज्ञानको दृष्टिमा एकदम गलत हो।
अहिले म जस्तो उपाय अब के भन्ने विषयमा एकछिनमा कुरा गर्छु होइन।
हजुर हजुर
जस्तै मृत्युकै कुरा गर्ने हो भनेदेखि अहिलेसम्म 100 भन्दा बढीको त्यो मृत्यु भयो कोरोना सङ्क्रमणका कारणले भनेर भनिएको छ।
हजुर हजुर
तर त्यसमा अरू थुप्रै रोग लागेका व्यक्तिहरू पनि, जस्तो कतिपय क्यान्सरका रोगी हुनुहुन्थ्यो तर परीक्षण गरियो, गरिँदाखेरि कोरोना पोजिटिभ देखियो।
रोग छ छ छ हो
कसैमा त्यो किडनीको समस्या थियो, उपचार भइराखेको थियो, कोरोना पोजिटिभ देखियो।
देखियो
कसैलाई अरू कुनै रोग थियो, परीक्षण गरियो, कोरोना पोजिटिभ देखियो।
देखियो पोजिटिभ देखियो। हजुर
अब ती अरू रोगबाट पनि पीडित भएका व्यक्तिहरू जो उपचार गराइरहनु भएको थियो या गराइरहनु भएको थिएन, तर उहाँहरूको त्यो परीक्षण गर्दाखेरि कोरोना पोजिटिभ जो देखियो र उहाँहरूको मृत्यु भयो भने यसलाई कोरोनाकै कारणले मृत्यु भयो भन्न मिल्दैन।
मिल्दैन। त्यो त मेडिकल हाम्रो चिकित्सा विज्ञानको दृष्टिमा त्यो पूर्णता गलत छ।
अहिले जुन खालको तथ्याङ्कहरू प्रस्तुत गरिएको छ नि, त्यसका प्रति तपाईँको आपत्ति छ?
हजुर त्यो मलाई यसमा पुरै आपत्ति छ, किनभने त्यो कोरोना भाइरस लागेको विदेशको मैले केसहरू पढेको छु। लागेपछि ज्वरो आउँदै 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 सामान्य मान्छेलाई त्यो कडा हुँदै मर्नलाई 4-5 हप्ता 6 हप्तासम्म लाग्छ। अरू कुनै दीर्घरोग नभएको मान्छेलाई त्यसो लाग्छ भने दीर्घरोगहरू भएका त तपाईँको पोजिटिभ भनेको अरू केही पनि होइन, स्वाब लिँदाखेरि उसको नाकभित्रमा चाहिँ त्यो भाइरस आएर बसेको छ मात्रै भनेको हो। हामी ठुलो भ्रममा छौँ, हामीलाई बुझाइएको छैन। त्यो PCR पोजिटिभ भनेको अरू केही पनि होइन, तपाईँको मेरो परीक्षण गर्यो, हाम्रो नाकभित्र गएर त्यही कोरोना भाइरस केही गरी आएर बसेको छ भने त्यो पोजिटिभ आउँछ, त्यति मात्रै हो।
त्यसैका कारणले मरियो।
त्यसो हुनाले यो PCR भनेको टेस्ट भनेको तपाईँलाई अहिले मान्छेको सबैभन्दा ठुलो भ्रम यहीँबाट म तपाईँलाई भन्न चाहन्छु, कोभिड-19 भनेको र सार्स कोरोना भाइरस 2 भनेकोसम्म पनि नबुझ्नेहरू यहाँ ठुला विज्ञ भइसके। सार्स कोरोना भाइरस 2 भनेको यो अहिले पत्ता लागेको यो नयाँ भनिएको भाइरसलाई दिइएको नाउँ। तपाईँलाई परीक्षण गर्दा पोजिटिभ आयो भने सार्स कोरोना भाइरस 2 को PCR positive भन्नुपर्छ, त्यसलाई कोभिड पोजिटिभ भन्ने होइन। कोभिड-19 भनेको योले लगायो, तपाईँलाई ज्वरो आयो, निमोनिया भयो, अब यस लक्षणहरू देखिन थाल्यो भने त्यसको नाउँ चाहिँ अहिले दिएको छ कोभिड-19। लक्षण नआएको मान्छेको कोभिड-19 पोजिटिभ भन्ने होइन, सार्स कोरोना भाइरस 2 को PCR positive, यति मात्रै हो। र त्यो पोजिटिभ नेगेटिभ भन्नुमा हाम्रो वातावरणमा यति धेरै खर्च गर्नु भनेको चाहिँ जब हामी नसार्ने वातावरण पनि बन्न सक्दैनौँ। क्वारेन्टाइनहरूको इतिहास तपाईँले खोल्नुभयो भने त्यहाँबाट कति रोग सारियो त्यो तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। त्यसमा खर्च चाहिँ देशको करोडौँ भयो, जनताको कर चाहिँ करोडौँ क्वारेन्टाइनको मात्रै पनि देखाएको थियो खर्च, करोडौँ खर्च भयो, तर कसरी राखियो र त्यहाँ रोग सार्ने व्यवस्था मिलाइयो भन्ने कुरा त तपाईँहरूले खोजेपछि पत्ता लगाउन सकिहाल्नुहुन्छ। त्यस हुनाले मेरो विचारमा अहिलेसम्म जसरी हामी पैसा खर्च गरिरहेको छौँ, हाम्रो वातावरणमा एकदम गलत किसिमले खर्च भइरहेको छ।
अब त्यसो उपाय के त भनेर कुरा गरौँ न।
हजुर, उपाय भनेको हजुर
उपाय के त, अब गर्ने के? अब जस्तो यो अहिले निषेधाज्ञा जारी गरिएको छ उपत्यका सहितका केही जिल्लाहरूमा, यो निषेधाज्ञा खुल्ला गर्नुपर्छ, यसलाई जारी गर्नु हुँदैन, लागू गर्न हुँदैन भन्ने हो तपाईँको। र सँगसँगै अरू के गर्ने त, जस्तो उपचारका विषयमा कुरा गरौँ न।
यसमा एउटै कुरा मैले तपाईँलाई गर्न चाहेँ, निषेधाज्ञाको फाइदा मैले लिइरहेको छु।
अघि अघि भनिसक्नुभयो तपाईँले, अघि अघि भन्नुभयो।
हावा राम्रो हावामा मैले सास फेर्न पाइरहेको छु, त्यो चाहिँ निषेधाज्ञाको ठुलो फाइदाको रूपमा लिन्छु म। किन सुरुमै यसको यो गलत छ भनेर मैले किन भन्ने होइन? जुन अनावश्यक रूपमा धुवाँ फाल्दै गाडीहरू हिँड्थे जतिखेर पनि वायु प्रदूषण, अघि मैले वायु प्रदूषणको कुरा गरेँ, यो सङ्क्रमण रोकेर रोकिन्छ जस्तो तपाईँ मलाई अब लाग्दैन जस्तो लाग्छ।
अनि सङ्क्रमण रोक्नका लागि चाहिँ यसले
तपाईँ पनि पत्रकार हुनुहुन्छ, धेरैजनासित उ गरिसक्नुभयो। अब यो अरू कोरोना भाइरसलाई हामीले रोक्नमा कहिल्यै लागेनौँ नि, रुगाखोकीलाई यही किसिमले ल हामी कहिल्यै उ गरेनौँ। रुगाखोकी पनि विशेष गरी जाडो महिनामा व्यापक रूपमा एभ्री दोस्रो मान्छे तेस्रो मान्छेलाई रुगाखोकी लागिरहेको हुन्थ्यो, त्यसमा हामी रुगाखोकी रोक्ने भनेर व्यापक रूपमा लागेनौँ। बरु यसमा के हो भने हाम्रो जनस्वास्थ्यको लामो समयसम्म फाइदा पुर्याउने हाम्रो जीवनशैलीका कुराहरू, हाम्रा मरमसलाका कुराहरू, हाम्रो इम्युनिटी बढाउने कुराहरूको प्रचार प्रसार गर्ने र वायु प्रदूषण चाहिँ सधैँको लागि घटाउने, यो नगरिकन हाम्रो जनस्वास्थ्यमा मैले लाभ गरेको मान्दिनँ। अहिले वास्तवमा भन्ने हो भने अत्यावश्यक काम परेको, दिनदिनै कमाएर खान परेको मान्छेलाई जति पीडा परेको छ त्यसलाई कसले समाधान गरिदिने भन्ने कुरामा तपाईँहरूले पनि ज्यादै रुचि लिन आवश्यक छ। किनभने खान नपाएर मर्ने मान्छेलाई यो कोरोनाले मारेको भन्ने अवस्था नआउला भन्न सकिँदैन।
अघि म यो उपचारका विषयमा, उपायका विषयमा कुरा गर्न चाहिरहेको थिएँ।
हजुर
अब गर्ने के भनेर त्यसमा अलिकति कुरा गरौँ न।
हजुर,
अब गर्ने के भन्नुहोस् त।
अब वास्तवमा भन्ने हो भने हजुर
जस्तो कोरोना यो यहाँ एक किसिमको यसले महामारी होइन यो नेपालको सन्दर्भमा भन्ने हो भनेदेखि अब फेरि मान्छेहरू मरिरहेछन्, अब कसरी होइन भन्ने, सङ्क्रमितको सङ्ख्या नै त्यो 30-31 हजार भन्दा पनि माथि उक्लिसक्यो, कसरी होइन भन्ने, अब गर्ने के के?
हाम्रोमा हामीले यसरी नै अब पत्रकार बन्धुहरूले पनि अब रोगहरूको बारेमा अब चाहिँ बुझ्ने बुझाउने बेला आइसक्यो। यो चाहिँ यसको सकारात्मक पाटोको रूपमा लिन्छु मैले, यो जुन जे जति हल्ला भयो, किनभने हाम्रो देशमा वर्षमा क्षयरोगबाट हजारौँ मान्छे मर्छन् र अहिले एउटा कडा रूपको क्षयरोग MDR-TB भन्छौँ हामीले, सामान्य हामीले रेगुलर औषधिले सन्चो नहुने, त्यो रेगुलर औषधिको प्रतिरोध देखाउने टिबी फैलिरहेको छ। त्यसको लागि सामाजिक दूरी, बसमा मान्छे कोच्न नहुने कारणहरू अरू धेरै छन्। कहिले पनि यो ठुलो अपराध काठमाडौँमा चलिरहेको थियो, मैले पत्रकार बन्धुहरूले त्यसमा धेरै ध्यान दिएको मैले भेटिनँ। त्यो माइक्रो बसमा मान्छेलाई गुन्द्रुक खाँदे जस्तो गरेर खान दिने भनेको सरकारको पनि अपराध हो। त्यसले अनेक रोगहरू जस्तो मैले भने MDR-TB, यो कडा खालको टिबी रोगदेखि लिएर विभिन्न सङ्क्रमणहरू सारेर मान्छेलाई कति बिरामी बनायो त्यसको हामीसित केही लेखाजोखा छैन। अहिलेको सन्दर्भमा भन्ने हो भने हामीले अहिले पहिला हामी सोच्ने गर्थ्यौँ इन्टिग्रेटेड म्यानेजमेन्ट भन्ने चलन छ, भनेको एकीकृत, यो कोरोनालाई छुट्टै लिएर यसको लागि यति पैसा खर्च भन्नु हाम्रो देशको लागि कति उपयुक्त छैन। हामीले सबै कुरा जनस्वास्थ्यलाई नै माथि लाने योजना बनाएर त्यसमा लाग्नुपर्छ र काठमाडौँको हिसाबमा भन्ने हो भने वायु प्रदूषणलाई धेरै घटाउनु पर्ने अत्यावश्यकता छ। चक्रपथमा अहिले पनि धुलोको प्रदूषण धेरै छ, त्यसले कति मान्छेको दमलाई हानिकार पुर्यायो त्यो हामीलाई थाहा छ कि यो दम खोकी बच्चाहरूलाई कति हानि गर्छ यो धुलो धुवाले। त्यो वास्तवमा यो कोरोनाभन्दा धेरै कडा कुरा छ। यो मान्छेले अहिले बुझाउन अलिक गाह्रो होला, तर वास्तवमा नि वायु प्रदूषण, हाम्रो पानीको प्रदूषण, पानीमा हामीले खाएको औषधिदेखि लिएर सम्पूर्ण विषाक्त पदार्थहरू जम्मा हुन्छन् पानीमा। हामीले खाएको चाहिँ तरकारीमा धेरै विषहरू छन्, विषलाई परीक्षण गर्ने भन्यो त्यसपछि के बन्द भयो त्यो थाहा छैन, त्यसमा खोज्नु पर्यो। किनभने हामी त दिन पर दिन हामीमाथि विष हालिँदैछ।
ठिक छ, त्यसका विषयमा अर्को कुनै अङ्कमा थप विस्तृतमा कुराकानी गरौँला।
हजुर
एक कोरोनाकै विषयमा कुरा गर्दा अब कसरी बस्ने, के गर्ने भन्ने विषयमा नै कुराकानी बढी केन्द्रित गर्न चाहेँ।
हजुर,
हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ। अब बस्नका लागि चाहिँ के के गर्ने म त्यही सोधिरहेको छु, अलिकति विशेष जोड दिएर।
यसमा तपाईँलाई मैले फेरि हो बढाउने हो,
जस्तो यहाँले भन्नुभयो इम्युनिटी पावर बढाउने भन्ने कुरामा यहाँले जोड दिनुभएको थियो अघि, कसरी बढाउने त्यो इम्युनिटी पावर भन्नुहोस् त।
हामी अहिले घाममा बसिरहेका छौँ, यो इम्युनिटी पावर बढाउने काम हो।
तपाईँलाई फेरि तपाईँको स्पेनिस फ्लूको कुरा जोडिहाल्छु, किनभने जनस्वास्थ्यविदहरू सामान्य बुझ्ने मान्छेले यो बुझ्न सक्नुहुन्छ। स्पेनिस फ्लू एउटा कडा खालको यो इन्फ्लुएन्जा फैलियो, स्पेनबाट सुरु भयो, त्यो धेरैतिर फैलियो, धेरै मान्छेहरू हताहत भए। र त्यो बेलामा के भयो भने तपाईँको हस्पिटलभित्र लगेर राख्ने ठाउँ भएन, उनीहरूले यस्तै टेन्टहरूमा बिरामीहरूलाई राखे, राखे, टेन्टहरूभित्र बन्द भयो क्या, त्यहाँ अटाएनन्, बाहिर राखे।
खुल्ला ठाउँमा
अनि आखिरमा के देखियो भने भित्र राखेको त्यो घामबाट छेकेर राखेको भन्दा बाहिर राखेकोहरू सन्चो धेरै भए, उनीहरू कम मरे, उनीहरूले बाहिर खुला हावापानी पाए। तपाईँले पहिला पहिला सुन्नुभयो होला, टिबीलाई लगेर सल्लाहको वनको किनारमा लगेर टिबीका बिरामीहरूलाई स्वच्छ हावा चाहिन्छ भनेर राखिन्थ्यो। त्यस्तै अहिलेको आवश्यकता भनेको हाम्रो स्वच्छ हावापानी खाने अधिकार, हाम्रो इम्युनिटीको लागि नभई नहुने, हामीले कतै किन्नु नपर्ने तर जोगाउनु पर्ने कुरा गर्दैछु। पहिला हामीलाई यत्तिको स्वच्छ हावापानी पाइयोस्, घाममा बस्ने कमसेकम गर्मी नै महिनामा भए पनि 15-20 मिनट हो
जस्तो घाममा बस्ने एउटा कति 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 समय बस्ने, कति समय बस्ने, जस्तो यति बेलाको कुरा गरौँ न, यति बेला यो महामारी जो भनिएको छ, यो कोरोना सङ्क्रमण
हो हो दिनमा कमसेकम आधा घन्टा 45 मिनट जति चाहिँ घाममा देखिनु, त्यो पनि छाला देखाएर पुरै जिउ झाकेर।
कुन समयको घाम, कुन समयको घाम
सामान्यतया कस्तो हुन्छ भने अहिले अलि वायु प्रदूषण कम छ, नत्र चाहिँ तपाईँको अलि माथि आइसकेपछिको घामले मात्रै हामीलाई पर्याप्त भिटामिन डी अथवा चाहिँ यो सङ्क्रमणबाट बचाउन सक्छ। त्यो हुनाले हामी 11 बजेतिरको घाम भनौँ, अहिलेको स्वच्छ हावा हुँदाखेरि 10:30 11, 11:30तिरदेखि 1-2 बजे अलि नढल्किँदैसम्मको घाममा 30 देखि 45 मिनट जतिसम्म हामी चाहिँ एक्सपोज हुनु पर्यो।
सामान्यतया कति एउटा थियो, अर्को
अर्को हामी सकेसम्म स्वच्छ हावापानीमा यदि नजिक जङ्गल छ ऊ छ भने हामीले स्वच्छ हावा पाउनु पर्यो।
अनि अरू
अरू चाहिँ हाम्रो नियमित दिनचर्या हुनु पर्यो, जस्तो सुत्ने उठ्ने समय चाहिँ नियमित हुनु पर्यो। हामीले सुत्नै नपाएपछि हाम्रो इम्युनिटी डामाडोल हुन्छ। हामीले तपाईँलाई आफ्नो पर्सनल ऊ अनुसार हुन्छ, 6 घन्टा पुग्ला कसैलाई, कसैलाई 7 घन्टा चाहिएला। भारतमा पनि धेरै चिकित्सकहरूको मृत्यु भयो, दुःख लाग्यो मलाई। धेरै यही स्वच्छ हावापानी स्वच्छ खानेकुरा नै नपाएर त्यो अनावश्यक रूपमा उनीहरूलाई दबावमा काम गरेर अथवा अरू कुलतहरू पनि थिए होलान् कति चिकित्सकको, चिकित्सा सेवामा धेरै चुरोट र योहरूको कुलत पनि धेरैमा छ। फेरि यो कुरा चाहिँ भन्दा नराम्रो लाग्छ, तर चिकित्सकहरूले पनि यो कुरा सम्झिदिनु आवश्यक छ कि हो।
जस्तो अरू खानपानको विषयमा एकदमै छोटोमा हामी कुराकानी टुङ्ग्याइहाल्छौँ।
हजुर
जस्तो खानपानको विषयमा कुरा गर्दाखेरि
हो, खानपानको कुरामा कुरा गर्दै हाम्रो जुन हामी अहिले अर्ग्यानिक भन्छौँ नि, सागपातहरू बढी खाने, vitamin A, vitamin C, vitamin D, zinc, selenium, यी कुराहरू चाहिँ हाम्रो अहिले प्रमाणित भइसकेको छ। हाम्रो इम्युनिटी यो भाइरस ब्याक्टेरियाहरूसित लड्नको लागि अति आवश्यक छ। दिनमा एउटा कागती खानुहोस् एकजनाले, आफ्नो घरको सागपातै छ भने पनि राम्रो देखिँदैन भने पनि स्वच्छ सागपातहरू खानुहोस्, घरको काँक्रो खानुहोस्, जे छ ताजा फलफुलहरू खानुहोस् होइन। अनि हाम्रो जुन मरमसलाहरू छ अलिक गर्मी गर्छ, धेरै मरिच पिप्ला सुठो खाने समय होइन यो गर्मी महिना भनेको, त्यही भएर अमला कागती होइन यस्तो चिजहरूमा बढी जोड दिनुहोस्। अलिकति थोरै थोरै मसला हामीले सबैले खाने गरेकै छौँ, बेसार मरिच पिप्ला अदुवाहरू तरकारीमा दालमा र थोरै थोरै राखेर नियमित खानुपर्छ। आजको भोलि इम्युनिटी बढ्दैन, आज खाएर भोलि इम्युनिटी बढ्ला भन्नु चाहिँ यो ठिक कुरा होइन। हाम्रो दिनचर्या जुन हामी धेरै मोटो मान्छेलाई लाग्यो भने यो रोग कडा हुन्छ, चुरोट रक्सी धेरै खाने मान्छेलाई लाग्यो भने कडा हुन्छ, मधुमेह लागेको मान्छेलाई कडा हुन्छ। यी कुरा हामीले सम्झाइ बुझाइ गरिरहेको छैनौँ जनतालाई, खालि बढी त्रास मात्रै हामीले फैलाइरहेको छौँ। कुनै पनि जस्तो इन्फ्लुएन्जा पनि नेपालमा आयो, खासै केही पनि भएन, त्यो हामीले तपाईँ हामी कतिले त थाहै पनि पाएन। स्वाइन फ्लू पनि आयो, त्यो तपाईँ हामी कतिले थाहै पाएनौँ, हामीले अलिअलि थाहा पायौँ त्यही चिकित्सामा भएको भएर होइन। त्यस हुनाले मेरो विचारमा यो पोजिटिभ भन्दै यसले मऱ्यो भन्ने जुन एक किसिमको वातावरण तयार पारेको छ त्यो पनि गलत छ। र जनतालाई यो कति मान्छेले यो आखिरमा औषधिहरू भनेका सिन्थेसिस गरे पनि प्रकृतिमै बनाए पनि औषधिहरू औषधि नै हुन्, बेसारमा चाहिँ औषधि हुनै सक्दैन भनेर ठोकुवा गर्नु एकदमै अवैज्ञानिक हो। सिन्थेसिस गरेर प्रयोगशालामा बनाएको मात्रै औषधि हुनसक्छ, हामीले नेचुरल्ली खानेकुरामा चाहिँ औषधि हुनै सक्दैन भन्ने पनि कोही कोही विज्ञहरूले भन्न थालेको पनि सुनेको छु। उहाँहरूलाई म दया मात्रै गर्न सक्छु, उहाँहरूसित मेरो केही उ छैन। उहाँहरूको अलिकति पढ्ने ओर्ने वातावरण बनोस्, अनुसन्धानहरू सयौँ प्रकाशित छन्, त्यो उहाँहरूले पढिदिनुहोस् भन्ने मात्रै हो, अनुरोध मात्रै हो, किनभने दुराग्रहको कुनै औषधि हुँदैन है। तर हाम्रो जीवनचर्या खानेपान हामी ताजा पकाएर मात्रै खाने, बासी फ्रिजमा राखेर नखाने। मलाई अमेरिकातिरको धेरै मान्छेले भन्नुभयो कि हाम्रो यहाँ बानी नै खराब छ, दाल एक हप्तासम्म एक दिन पकाएर खान्छ अनि त्यसले कसरी हामीलाई इम्युनिटी जीवनी शक्ति दिन्छ। हामी ताजा पकाएर खाने, कागतीहरू दालमा निचोरेर खाने अझै पनि हाम्रो चलन छ। भने मतलब हाम्रो सन्तुलित भोजन सन्तुलित जीवनचर्या, नियमित व्यायाम, नियमित जस्तो प्राणायाम योगहरू गर्नुहुन्छ भने त्यसले पनि बल दिन्छ। र अरू पनि सामान्य रूपमा हामीले सामाजिक दूरी त हाम्रो परम्पराले नै राखिरहेको छ। हाम्रो घरै टाढा हुन्थ्यो गाउँमा, एउटामा धेरै सङ्क्रामक रोग लाग्यो भने अर्को घरमा लाग्ने सम्भावना कम हुन्थ्यो। यो भिडभाड चाहिँ कहिल्यै पनि राम्रो होइन। यो कुरालाई चाहिँ मैले त्यो कुरा समर्थन गर्छु, भिडभाड हुन नदिनु कहिल्यै पनि, गाडीमा कोच्ने कहिल्यै पनि नहोस्।
हस्, आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
रोहितजी, धेरै धेरै धन्यवाद। जनतासम्म यो सन्देश पुग्यो, जनतालाई लाभ भयो भने म आफू पनि धेरै प्रसन्न हुन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यति कुरामा सहयोग गरिदिनु भएकोमा।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर सम्मोद आचार्यसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद आजका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।